दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ त एमाले महाधिवेशनमा आज कस्तो खालको काम भइरहेको छ, को बन्ला त अध्यक्ष भन्नेमा रस्साकसी छ। यस विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिन नबिर्सनुहोला। ओली समूहमा शङ्कर पोखरेल हाबी भएपछि विष्णु पौडेलको निकटतम प्रतिनिधिहरू असन्तुष्ट र माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दा न्यायाधीश पौडेल र श्रेष्ठको इजलासमा धुर्मु सुन्तली अमेरिकाको भिसा पाएपछि हामी डोका छोडेर रहेका हौँ। नागरिकको जीवन सहज बनाउन स्वास्थ्य, शिक्षा र रोजगारी कार्यक्रमलाई गौरव योजना बनाउनु पर्ने मेयर बालेनको शाहको भनाई। देश विकासका लागि नवीन सोच र चरित्रवान नेतृत्व आवश्यक राष्ट्रपति पौडेल। निर्वाचनबाट भाग्न र निर्वाचन नहुन अफवाह फैलाइरहेको भन्दै गृहमन्त्रीद्वारा आलोचना। महिला कोटमा ओली प्यानलबाट रामकुमारी झाँक्री र कमल ओली सहित 52 जनालाई समेटियो र एमाले पदाधिकारी ओलीले छानेको टिमका अधिकांश अनुहारहरू साबिकै पदमा निरन्तर। थाइल्यान्ड र कम्बोडिया किन बारम्बार लडिरहन्छन् त? एमाले दुई प्यानलको प्रतिस्पर्धा ढुक्क। व्यक्तिको विवरण फेरेर राष्ट्रिय परिचय पत्र ए ग्रुप कर्मचारी सहित दुईजना पक्राउ। सुनको भाउ नाग्यो 2,60,000 भन्दा माथि, हालसम्मकै उच्च। एमाले महाधिवेशनमा 1400 भन्दा बढीले लिए मनोनयन फारम। ओली टिममा नपरेपछि अग्नि खरेलले भने समूह बन्दीले पार्टीलाई मजबुत बनाउँदैन। ओली समूहले पनि टुङ्ग्यायो पदाधिकारीको उम्मेद्वार। मधेसमा आज मन्त्री परिषद विस्तार हुँदै पुस 4 गते मन्त्री परिषदले विश्वासको मत लिने र बैठकहरूले पुसका लागि थप घटाएको ब्याजदर कस्तो छ त? र यति बेला ब्याङ्कहरूले पनि ब्याजदर घटाइरहेको छ। एमाले महाधिवेशन स्थलमा मनमोहनदेखि मार्क्सवादसम्मको प्रतिकारमा फोटो देखियो र धुर्मु सुन्तलीले के भनिरहेका छन् भन्ने विषय पनि निकै महत्त्व रहेको छ भने रवि र छवि जीवीको विषयमा पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ओली समूहले पनि टुङ्ग्यायो पदाधिकारीको उम्मेद्वार। नेकपा एमालेको 11औं महाधिवेशनका लागि केपी शर्मा ओली समूहले पनि पदाधिकारीको नाम करिब टुङ्गो लगाएको छ। अध्यक्ष पदमा ओली आफै उम्मेद्वार छन्। शङ्कर पोखरेल महासचिव पदमै दोहोरिने निश्चित भएको छ र उपाध्यक्षहरूमा विष्णु पौडेल, रामबहादुर थापा बादल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङको नाम टुङ्गो लागिसकेको छ। ओली समूहले प्रदीप गेवालीलाई पनि उपाध्यक्षको सूचीमा राखे पनि उनको नाम टुङ्गो लागिसकेको छैन। अहिले ओली र गेवाली बीच छलफल जारी छ। यसैगरी उपमहासचिव पदमा विष्णु रिमाल, भानुभक्त ढकाल र रघुजी महासेठको नाम फाइनल भइसकेको छ। र त्यसैगरी 9 सचिवमा शेरधन राई, हिक्मत कार्की, राजन भट्टराई, महेश बस्नेत, खगराज अधिकारी, पन्बा अर्याल र छविलाल विश्वकर्मा, यामलाल कँडेल र लेखराज भट्टको नाम पनि टुङ्गो लागिसकेको स्रोतले जानकारी दिएको छ। ईश्वर पोखरेल समूहले पनि पदाधिकारी प्यानलमा टुङ्गो लगाइसकेको छ। पदाधिकारीका आकांक्षी रहेका तर दुवै समूहमा नपरेका नेताहरूले भने स्वतन्त्र उम्मेदवारी दिने तयारी गरिरहेका छन्। देश विकासका लागि नवीन सोच र चरित्रवान नेतृत्व आवश्यक राष्ट्रपति पौडेलको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले जनताले सुम्पिएको जिम्मेवारीलाई अत्यन्त निष्ठापूर्वक काम गर्नको लागि निर्देशन दिएका छन्। राष्ट्रपति पौडेलले 31औं महानगर दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा नवीनता सोच शैली गराएर लैजानुपर्ने बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमा जनताले सुम्पिएको जिम्मेवारीलाई अत्यन्त रूपमा बोध गरेर कसरी हुन्छ यो देशलाई शिक्षा, स्वास्थ्य, रोजगार सबैमा सबैले काम गर्नुपर्ने, हिस्सा सहितको काम गर्नुपर्ने यति बेला राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। जसरी पनि हुन्छ हाम्रो देशलाई राम्रो काम गरेर देखाउनु पर्छ, हाम्रो देशलाई स्वाधीनताको देश बनाउनु पर्छ, हाम्रो यो गणतन्त्रको देशलाई राम्रो काम गरेर देखाउनु पर्छ भन्दै उनले यस्तो बताएका छन्। नागरिकको जीवन सहज बनाउन स्वास्थ्य, शिक्षा र रोजगारी कार्यक्रमलाई गौरवको योजना बनाऊ मेयर शाहको भनाई। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहले नागरिकलाई दैनिक जीवन सहजताको लागि स्वास्थ्य, शिक्षा, रोजगारी प्रबन्ध जस्ता कार्यक्रमलाई महानगरपालिकाले गौरव योजनाको रूपमा कार्यान्वयनमा ल्याएको बताएका छन्। 31औं महानगर दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले काठमाडौँ महानगरपालिकाका आम महानगरवासीले हितका लागि आफूले काम गरिरहेको बताएका छन्। नागरिकका दैनिकी जीवनसँग जोडिएको र आम सरकारहरूसँग सम्बन्धित योजना कार्यान्वयनलाई थप प्राथमिकता दिएको छ। उनले भने, काठमाडौँ महानगरपालिकामा आम महानगरवासीहरूको हितका लागि काम गरिरहेको छ। आर्थिक, सामाजिक पूर्वाधार, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र र कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्र महानगरपालिकाले नियमित काम गर्ने क्षेत्र हुन्। महानगरले नियमित कामसँगै नागरिकका दैनिकी जीवनसँग जोडिएका र आम सरकारहरूसँग सम्बन्धित योजना कार्यान्वयनलाई थप प्राथमिकता दिन स्वास्थ्य, शिक्षा, रोजगार प्रबन्ध, वातावरण सुधार र पूर्वाधारका कार्यक्रमलाई महानगरपालिकाले गौरव योजनाको रूपमा कार्यान्वयनमा ल्याएको छ। त्यस्तै उनले महानगरले धुलो रहित सडक कार्य अन्तर्गतको पनि 55 किलोमिटर सडक सुधारको काम सम्पन्न गरेको, 62वटा चोकमा लाइट जडान गरेको, सडक बत्तीको गुणस्तरीय काम गराउन, रात्रिकालीन सहरी सौन्दर्यताको एकनाथ बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहजलाई उज्यालो बनाउँदै गरेको पनि जानकारी दिएका छन्। उनले भने, आम नागरिकको प्रत्यक्ष चासोका रूपमा रहेका निरन्तर सञ्चालन हुने कार्य मध्ये प्राथमिकतामा राख्नुपर्ने कामलाई स्वर्णिम योजनाका रूपमा राखिएको छ। यसको सञ्चालन गरिएको कार्यक्रम मध्ये धुलो रहित सडकमा कार्य अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम पनि सम्पन्न भएको बताएका छन्। उनले महानगरपालिकाले निकै राम्रो काम गर्दै आएको समेत बताएका छन्। महानगरपालिकाले जति काम गरेको छ काठमाडौँमा त्यति काम कुनै पनि पालिकाले गर्न नसकेको भन्दै उनले ठोकुवा समेत दिएका छन्। यति बेला एमालेको महाधिवेशन चलेसँगै एमालेको महाधिवेशनमा निकै कट्टरता देखिएको छ। कसले मार्न त बाजी र को को कहाँ कहाँबाट उठ्यो भन्ने विषयले पनि यति बेला निकै चासोको विषय बन्न पुगेको छ। र माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा लागेसँगै पतञ्जलीको भ्रष्टाचार मुद्दामा आज सर्वोच्चले छलफल गर्ने बताइएको छ। कस्तो खालको सर्वोच्चले छलफल देला त्यो भने सबैको पर्खाइको विषय बन्न पुगेको छ। यसैगरी रवि लामिछाने पनि सम्भवतः आज छुट्न सक्ने 3 बलिया प्रमाण भेटिएका छन्। ईश्वर पोखरेलले आफ्नो ऋण दिएर सहज नबनाएको भन्दै महेश बस्नेतको आपत्ति। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा सचिवको उम्मेदवारी दिएका महेश बस्नेतले केपी ओलीलाई नेतृत्वमा चुनौती दिएर ईश्वर पोखरेलले आफ्नो रिटायरमेन्ट असहज बनाएको बताएका छन्। ओली पक्षबाटै सचिवमा उम्मेद्वार दिएका पोलिट ब्युरो सदस्य बस्नेतले महाधिवेशन स्थल भिरकुटी मण्डपमा पत्रकारहरूसँग कुरा गर्दै पोखरेल समूहलाई सहमतिमा ल्याउन अन्तिम समयसम्म कोसिस भए पनि अब त्यो सम्भावना नरहेको झिनो बन्दै गएको बताएका छन्। अध्यक्षज्यूले बन्द सत्रमा पनि सहमतिको प्रयास गर्नुभएको हो। अध्यक्षलाई हटाएर समस्याको समाधान हुन्छ भन्ने मान्यता गलत हो भन्दै बरु वरिष्ठ उपाध्यक्ष राख्ने भए राखौं, उपाध्यक्षको संख्या नै थप 2 राख्ने भए पनि राखौं भनेर सहमतिको प्रयास गर्नुभएको थियो, तर कुरा मिलेन उनले बताएका छन्। बस्नेतले नेतृत्वमा ओलीलाई चुनौती दिएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो राजनीतिक रिटायरमेन्टलाई असहज बनाएको टिप्पणी समेत गरेका छन्। युवराज गेवाली, अष्टलक्ष्मी साक्य, मुकुन्द नेउपाने, केशव बडालले आफ्नो आफ्नो जीवनको उत्तरदायी शानदार ढंगले अघि बढ्छु र ग्रास रुट स्तरमा गएर काम गर्छु भन्नुभयो। ईश्वर कमरेड पनि बरु वरिष्ठ उपाध्यक्षमा दोहोरिनु भएको भए हुन्थ्यो। बस्नेतले भने उहाँले उम्मेदवारीले पार्टीभित्र अन्तर्द्वन्द्व बढ्ने हो कि भन्ने शङ्का पनि लिएको छ। नेतृत्वमा चुनौती दिए पनि पोखरेल समूहसँग तलदेखि नै गुट बनाएर अघि बढ्ने सामर्थ्य नभएको बताएका छन्। माधव नेपाल, झलनाथ खनाल जस्तो तलदेखि नै गुट बनाउने सार्थक ईश्वर पोखरेलको समूहसँग छ भन्ने लाग्दैन। ओलीले राष्ट्रियताको अडान लिएको, सार्वभौमिकतामा जोगाउन र विकासको अभियान चलाउन भूमिका खेलेकोमा चौतर्फी हमला भइरहेको उल्लेख गर्दै यही हमला चिर्न उनलाई नै नेतृत्वका रूपमा स्थापित गर्नुपर्ने बस्नेतले बताएका छन्। यो आन्दोलन केपी ओलीको नेतृत्वमा मात्र आन्दोलन चल्छ र उनले भने मेरो निम्ति उहाँले जुन पदमा प्रस्ताव गर्नुभयो मैले त्यही पदमा उम्मेद्वार दिएको हुँ। मधेसमा आज मन्त्री परिषद विस्तार हुँदै पुस 4 गते मुख्यमन्त्रीले विश्वासको मत लिने।
मधेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। उनले जनमत बाहेक 7 दलीय गठबन्धनबाट मन्त्रालय तोकेर एक एकजना मन्त्री नियुक्त पनि गर्ने तयारी गरेका छन्। आज बसेको 7 दलीय गठबन्धनले बैठकले तत्काल 7 दिनभित्र प्रतिनिधित्व हुने गरी मन्त्रालय सहित एक एकजना मन्त्री नियुक्त गर्ने निर्णय गरेको बैठकका सहभागी एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार आगामी पुस 4 गते मुख्यमन्त्री यादवले विश्वासको मत लिने निर्णय भएको समेत बताइएको छ। गत मङ्सिर 19 गते 6 दलको समर्थनमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्री नियुक्त भएका थिए। उनले मङ्सिर 21 गते प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। उनले 3 दलबाट 3 जना मन्त्री समेत नियुक्त गरेका थिए। जनमतबाट संसदीय दलका नेता महेश प्रसाद यादवलाई अर्थमन्त्री बनाइएको छ। काङ्ग्रेसबाट जङ्गीलाल राय यादव, नेकपा एकीकृत समाजवादीबाट कनिक्सन पौडेल पनि विभागीय मन्त्री नियुक्त गरिएको छ। 7 दलीय गठबन्धनमा भागबण्डा नमिल्दा 2 जना मन्त्री अहिलेसम्म बिना विभागीय छन्। आज दुवै बिना विभागीय मन्त्रीहरू सहित अन्य दलबाट समेत प्रतिनिधित्व हुने गरी मन्त्री परिषद विस्तार गर्ने तयारी मुख्यमन्त्री यादवले गरेका हुन्। ओली टिममा नपरेपछि अग्नि खरेलले भने, दुई समूह बीच यस्तो गरेर एकजुट र मजबुत हुन सकिँदैन। एमाले स्थायी कमिटी सदस्य अग्नि खरेलले सचिव पदमा स्वतन्त्र।